हेलो एभ्रिबडी, सबैजनालाई मर्निङ फ्रम न्युयोर्क। अहिले हामी न्युयोर्कमा छौँ, not exactly New York, तर न्युयोर्कको बोर्डर सोर्डरमा छौँ। यहाँबाट न्युयोर्क 40 मिनटको दुरीमा छ। अनि अहिले यहाँ वाइल्ड हिउँ परिरहेछ गाइज है, पुरा हेर्नुहोस् त यहाँ। आमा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 । हिजोसम्म खासै हिउँ पनि यहाँ कुनै पनि सङ्केत थिएन, तर यहाँ मौसम त्यस्तै रहेछ। मान्छेले पोखराको मौसमको भर हुँदैन भन्थ्यो, तर अमेरिकाको मौसम चाहिँ खासै भर हुँदैन रहेछ। कतिखेर हिउँ पर्छ के हुन्छ बालै छैन यहाँ त। ए प्लाट आफ्नै मर्जी अनुसार चल्दैन रहेछ। जिजस क्राइस्टको देश हो, जे पनि हुनसक्छ होइन। तर हिउँ परेको बेला जाडो हुँदैन रहेछ यार, मैले त्यो नोटिस गरेँ। मतलब हिउँ परिसकेपछि चाहिँ वाइल्डै गुने जम्ने गरी जाडो हुन्छ होइन, तर हिउँ परिरहेको बेला लाइक अहिले त्यति त हेभी त परेको छैन हिउँ होइन, तर हिउँ परिरहेको बेला चाहिँ त्यति जाडो चाहिँ हुँदैन रहेछ है। मेरो अमेरिकामा आएर उपलब्धि भनेको चाहिँ मेरो यो फाइन्डिङ्स हो। म नेपाल आएर यो मेरो फाइन्डिङ्स अरूहरूलाई पनि बुझाउँछु होइन। सो त्यही हो अहिलेको लागि चाहिँ। अनि अहिले हामी सबै रेडी भएर निक्लिसकेका छौँ। अनि अहिले हामी बसिरहेको घर चाहिँ यो हो है। मलाई तल ओर्लिनु नै डर लागिरहेको छ यार, किनकि यस्तो स्टेप छ कि। ल म हिजो लडेँ पनि माटी चाकको हड्डी भाँचिने गरेँ एकचोटि, त्यही भएर मलाई एकदमै म एकदमै केयरफुल भएर हिँडिरहेको छु। सो त्यही हो गाइस, तर मासालाई मजा चाहिँ बवाल मजा आउँछ यार यो भ्यू हेर्न चाहिँ। हेर्नु न माटो यहाँबाट तल ल, यो ठाउँले हालिदिउँ क्या म, यो ठाउँले हालिदिउँ क्या, यसरी ठाउँले हालिदिएँ मैले गाइस। सो त्यही हो, यहाँ पुरै बवाल भइरहेछ। अनि धेरैजनाले भ्लग किन आएन, भ्लग किन आएन भनिरहेको छ। अब धेरैले भ्लग बनाइरहेछ नि त, अनि त्यही भएर पनि एउटै चिज त कतिजनाको च्यानलबाट हेर्ने तपाईँहरूले पनि भनेर मैले भ्लग चाहिँ अहिले कन्टिन्यू नगरेको हो। तर अब आज चाहिँ एकदम स्पेसल छ। आज भोलि पर्सि 3 दिन ब्याक टु ब्याक सो छ हाम्रो। आज न्युयोर्कमा भइहाल्यो, भोलि कनेक्टिकटमा छ, त्यसपछि बस्टनमा छ, त्यसपछि ब्याक टु ब्याक भ्लग आउँछ गाइस। सो त्यही हो, सी you के। आउनुहोस् आउनुहोस्, वाकी टकीमा बोल्दै आउनुहोस्।
रोजर रोजर, हामी रेडी भइसकेको छौँ अहिले न्युयोर्कको प्रोग्रामको लागि। तिब्बतियन हलमा हामी प्रस्थान गरिरहेको छौँ।
सन्जय के बोल्नु न, कोइराला के बोल्नु पर्यो?
गर्मी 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 गर्मी।
Come on, come on, let's rock, let's
baby come down भन न। Baby come down, come down. हजुर कहाँ न्युयोर्कसम्म हो? बस्नै सिट पाउँदैन अहिले। दादा के छ भन्नुहोस् न यार, तपाईँको भ्लगमा चाहिँ बोल्नु नि हाम्रो भ्लग।
एकदम दामी छ। हामी चाहिँ न्युयोर्कको सोको लागि एक्साइटेड भएर जाँदैछौँ।
Baby come down.
अवस्था छ होइन, एकदम रमाइलो छ। अनि त्यस्तो सोमा चाहिँ आज ढन्डन गर्नुहुन्छ सजनजीले।
तपाईँले चाहिँ गर्नुहुन्न?
होइन, हाम्रो त एज युजुअल सधैँ गरिराखेको छ नि।
अब हामी गाडीमा चढेको छौँ। दिवस दाई के छ हौ?
एकदम गुड छ। अब हामी एकदम न्युयोर्कको लागि एकदम रक एन्ड रोल गर्ने।
रक एन्ड रोल गर्ने हो? तपाईँको पनि आज स्पेसल पर्फर्मेन्स छ अरे नि त।
म त बेला बेला डान्स हानिदिन्छु।
हान्नुहुन्छ?
बिच बिचमा साइड साइड।
आज हान्नुपर्छ है दाइ?
आज हान्ने हो।
नङ्गा नङ्गा नाच हान्नुपर्छ आज है दाइ?
या।
भर्खरै हाम्रो गाडीमा कसैले ग्यास छोड्नु भएको छ, त्यसको कारण होइन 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 होइन, यसरी मैले देखाएको नि सबैलाई, कस्तो कुरा गर्छ यार, सबैलाई देखाएको नि, कस्तो रिसाएको हो तिमी आफैमा नगर नि यसो तिम्रो अलि। सन्जय दाई के छ, किन बाहिर जानुभयो तपाईँ? किन जानुभयो? हँ?
त नाक खोलेर कसरी यो भ्लग बनाउन सकिरहेछस्?
होइन होइन, मैले त चिकन पनि खाइरहेको छु, चिकनको बास्ना पनि आइरहेको छ नि त मलाई नाकमा। तर
गनाउने।
के अरे के अरे के अरे कहिला कसरी
आफै पाद्ने, आफै भ्लग बनाउने।
मलाई किनकि सन्जय दाईमा अलिकति डाउट लागिरहेछ। होइन मैले भने सोमा
ए होइन, जसले पादेको त्यसलाई श्राप दिउँ म।
दिनु दिनु ल ल दिनु दिनु ल दिनु ल।
जसले पादेको त्यसको आजको प्रोग्राम दिउँ जाऊ।
अँ भन्नु भन्नु, म त होइन हौ, म कसमै होइन ल।
अनुहार कालो भएर आयो तपाईँको।
टिममा चाहिँ बेकारमा किन खलबलाई मचाउने भने आफै मोमो भना हो, अबदेखि सम्हालो आफूलाई।
होइन, सुमन दाइले चाहिँ सन्डे जाने बित्तिकै गनाउनु छोड्यो भन्नुभयो, अनि त्यही भएर।
मैले त्यसो बोलेँ?
अँ त्यसो बोल्नुभयो
हो त।
ल जसले आज त्यसको नि स्याउ स्याउ त्यहाँ
किरा परोस्। हामी आइपुगेको छौँ कता भनेदेखि दादा, कता आइपुगेको छौँ हामी?
दुबी होइन पोतो।
दादा बोलिस्यो न, दादा दादा बोलिस्यो न।
अनि दुबी आयो मुखमा भन्यो अनि मलाई स्याड लागेको मेरो फेस।
सन्जय दाई पहिला मेरो भ्लगमा बोलिस्यो न।
हामी आइसकेका छौँ अहिले ज्याक्सन हाइट।
मेरो अलिअलि बोलिसक्यो नि यार दादा।
ज्याक्सन हाइटमा हामी आइपुगेका Yeah, this is Jackson Height.
ज्याक्सन हाइट हो यो?
र हामी चाहिँ यहाँ अब खाना खाँदैछौँ।
यहाँको मौसमको बारे के भन्न चाहनुहुन्छ?
It's cold, it's freezing cold, एकदमै।
फ्रिजिङ कोल्डै हो?
हो।
ल, गोर्खालीमा आएको छौँ हामी। गोर्खालीको छोरो हुँ म, गोर्खे मेरो नाउँ।
आउनु होला।
ल ल ल ल ल। Hello, how are you? ए, नेपाली नै हो? नेपाली नै हो। ल,
नमस्ते नमस्ते।
नेपाली नै रहेछ। नमस्ते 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 नमस्ते। कस्तो, मैले त लिटरली लाइक भन्दाखेरि नभने रेसिस्ट भएको होइन म फेरि।
भाइ।
हजुर।
कसलाई भ्लगमा
तपाईँ डाहा नगरेर हामी बोल्यो भन्दैन, हाम्रो कन्टेन्ट राम्रो आएको छ भन्दैन त डाहा गर्ने यार।
I love Francisco.
ओ चेतन दा, what a surprise दादा, सब surprise. Welcome to my vlog दाइ।
धन्यवाद।
I think सबैले चिन्नुहुन्छ होला चेतन दालाई, हाम्रो बाजे सेकुवाको बबाल।
चलाउँछु।
होइन, त्यो इन्सिडेन्ट एउटा भनिदिउ न मलाई। दाइ, हेलो, how दाइ? आराम हुन्छ दाइ? आराम हुन्छ। ल, हामी चाहिँ अहिले आइसकेका छौँ होइन। अब मिनो सर, के छ? All good?
All good.
Handsome देखिरहनु भएको छ है।
हो र?
As always. ल, हामी चाहिँ कहाँ बस्ने? ए, यता टोइलेटको लाइन रहेछ। टोइलेटको लाइनमा चाहिँ नबसौँ हामी, अब हामी यहाँ बसेर खान्छौँ। ओके, अघि मैले तपाईँको इन्ट्रोडक्सन दिइहालेँ। अनि हाम्रो त्यो मेमोरी जुन थियो, मलाई एकदमै सेयर गर्न मन थियो क्या, ताकि लाइक यो अरूको लागि इन्सपिरेसन होस्, मोटिभेट होस् मान्छे भनेर कि, जुन म तपाईँकोमा ड्राइभिङको जबको लागि आएको थिएँ। हजुर दाइ, म चिकन खाना आउनु।
भाइ।
होइन, पख्नु, यहाँ मोटिभेट गर्ने कुरा गरिरहेको छु दाइ, होइन?
मलाई तपाईँलाई टेलिभिजनमा देख्दा यो मान्छे कहाँ देखाएको चाहिँ हो, कहाँ भेटाएको थिएँ भन्ने त लागेको थियो, तर तपाईँ नै हो भन्ने बिर्सेको थिएँ मैले।
हो। सो कुरा चाहिँ के भन्थ्यो, म पहिला ड्राइभिङ गर्दाखेरि दाइकोमा म जबको लागि गएको थिएँ, ड्राइभिङ जबको लागि। त्यति बेला I think मलाई जहाँसम्म याद छ, पैसाको कुरा नमिला हो होइन, मैले बढी नै मागेको थिएँ। त्यसपछि हो, त्यति बेला दाइले, म त्यति बेला जब गरिनँ होइन, तर अहिले आएर अमेरिकामा दाजुभाइसँगै बसेको छ, मेरो लागि धेरै खुसीको मोमेन्ट हो यो।
म हँसाउँछु पनि भनेर है क्या।
अनि लाइक त्यही हो, यो सानो मोटिभेसन पनि हो होइन दाइ? I think keep dreaming, keep hustling, होइन दाइ? त्यो अस्तिको इन्सिडेन्टले राम्रो माइलेज पाएन नि, त्यही भएर आज दाइसँग त्यही कुरा गरेँ कि ड्राइभिङ जबको होइन त sir? Keep dreaming, keep hustling भन्नु।
त्यो ड्राइभिङको जब चाहिँ छ भन्ने कसरी थाहा पाउनु भएको थियो अनि कसरी?
तपाईँको पत्रिकामा आएको थियो।
ए हो र?
हो, पत्रिका अरू मेबी अनलाइन कहाँ आएको थियो?
केहीमा आएको।
हो।
कति सालको कुरा हो?
यो ठ्याक्कै भन्नुपर्छ 2018तिर हो। हो, तर ग्ल्याड दाइ, आज हामी सँगै यसरी छौँ।
त्यस पछाडि चाहिँ अनि तपाईँ चाहिँ अनि टेलिभिजन सेलिभिजन थर्काउनु थाल्नु
अब म अलिकति अहिले दाइ, ल दाइ। So this is the venue. हेर्दाखेरि चाहिँ सिनेमा हल जस्तो देखिन्छ यार, मा कसम, अलिक सस्तो खाले सिनेमा हल जस्तो देखिन्छ यार हेर्दाखेरि चाहिँ। तर this is our venue. It seems big, ठुलै देखिन्छ देख्नलाई चाहिँ। मान्छेहरूको क्यापेसिटी पनि 700-800 जनाको छ अरे होइन, त्यसो भएपछि पुगिहाल्यो। अबि हाम्रो अनुहार यहाँ आउने होला है? हो, हाम्रो अनुहार यहाँ तर नल्याएकै राम्रो हुन्छ होला हौ, सुहाउनु होला हौ मेरो त यार। कैलाशको चाहिँ ल्याए हुन्छ यार यता। अँ, यो त बन्दै हुन्छ होला नि होइन?
बन्द गर्नै पर्छ।
है?
डिस्ट्र्याक्ट हुन्छ क्या यहाँ।
त औडा हुन्छ नि। माथि जाउँ एकचोटि होइन, माथिबाट हेरौँ न है, माथिबाट हेर्दैौँ एकलट टक्क लाएर यताबाट होइन। राज ब्रो, के छ राज ब्रो? राज ब्रो चाहिँ फेरि यहाँको फेरि अहिले हट्रो भयो, हट्रो भयो यहाँको मान्छे फेरि अहिले। सो अहिले चाहिँ हाम्रो यहाँबाट चाहिँ हामीले यो देख्ने भयो नि त। ल, टक्क लाएर।
Love you all. Hello guys.
के भइरहेछ यहाँ? के भइरहेछ? के भइरहेछ?
यहाँ चाहिँ हाम्रो Sound system check भइरहेछ।
Hello.
हो।
New York भनेको नयाँ काम भनेको होइन है।
यो भ्लग कहाँ भ्लग छ मा। चियर्स।
Hello guys.
दल दाइ, एक साउन्ड चेक हान्नु न।
हजुर। हेलो न्युयोर्क। न्युयोर्क भनेको नयाँ काम भनेको होइन है।
तर आवाजै बुझिरहेको छैन त यार।
अँ, आवाजै आइरहेको छैन।
आवाजै बुझिरहेको छैन यार।
आवाज अलिक
कैलाश।
हजुर।
तिमी के हो यार, त्यो नाकको पल देखाउनु
देखाउँ देखाउँ, यहाँ तल एका।
अब एक चाहिँ रिहर्सल हान्नु पऱ्यो होइन दिपेश है?
हजुर, एक खेप
हँ? अँ, तपाईँको रिहर्सल गर्नु नि यार, तपाईँको डान्स त हेर्नै बाँकी छ नि त हाम्रो यार।
मेरो त लास्टै बबाल।
एक चाहिँ डान्स हानिदिनु न।
गरेर आएको छ कि।
हो।
अहिले नगरौँ होला यहाँ।
अहिले नगर्ने? मेरो दिपेश दाइ हेर, सुन देखाएको बुढा जाने बेला यो नेपालमा जाने बेला मैले लिन भने हेर्नु न, किडिङै फेरि सजनले त सुन सुन उडाउँदो रहेछ भन्ला फेरि। हट।
म आफ्नो पैसा किन्न सक्छु यस्ता सुनहरू। सो म एकछिन चाहिँ अब एकछिन रिहर्सल गर्छु होइन, त्यसपछि बाँकी कुरा त अब छँदैछ। यस आमा ओए पोस्टर त यहाँ रहेछ नि त यार, ए यहाँ रहेछ नि त मिट एन्ड ग्रिट टक्क लाएर। सही हो, सही हो, सही हो, सही हो। श्रीमान गम्भीर नेपाल। तपाईँहरू त पुरै यार संविधान बनाउन आँटेको जस्तो बसिरहनु भएको छ त यार।
होइन, यहाँ सोचिरहेको
हँ, पुरा राजाको सिंहासनमा बसे जस्तो बसिरहनु भएको छ त।
अलिकति
ओखलढुङ्गे राजा, वीरगन्जे राजा, राजा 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 राजा।
हजुर हजुर, खै
हँ, प्रेसर हो त है, प्रेसर भइरह्यो।
प्रेसर भन्दा पनि सम्झिरहेको नि। अब
हजुर एक्लै सम्झेर हुन्छ तपाईँको पार्टनर खोइ?
पहिले आफू सम्झेर सम्झाउनु सजिलो भयो नि त पार्टनरले। पहिले आफू पनि थाहा पाउनु पऱ्यो नि, पहिले नै आफै बिर्स्यो भनेदेखि त अनि पार्टनरलाई बोर हुन्छ नि त।
त्यो चाहिँ बोरिङ हुन्छ है। ठिक छ, आज फाड्नुहोस् फाड्नुहोस्, तपाईँको क्राउड हो आज।
त्यो भएकोले म हुन्छ हो।
हो दाइ, दाइलाई फेरि म कसैले क्यामेरा निकालेँ कि त या दाइलाई याद आइहाल्दो रहेछ भ्लग बनाउनु पर्छ भनेर कि।
ए तपाईँ किन आउनु यहाँ?
दाइ यसो गरौँ न, तपाईँले पनि नछिक्ने मलाई पनि नछिक्ने पाराले गरौँ न।
ल
ल यसो गरौँ ल, हौ यसो ल। के छ दाइ अनि?
के छ बाबु, ठिक छ?
म तपाईँको हेर्छु, तपाईँ मेरोमा हेर्नु न।
मलाई एकदम ठिक छ भाइ।
हो मलाई पनि ठिक छ दाइ, मलाई बवालै भइरहेछ दाइ।
तँलाई कस्तो भइरहेछ?
तपाईँ के
आनन्द भइरहेछ। अब हेर्न फेरि तेस्रोले उता खिचिरहेछ।
आजको सोबाट के छ एक्सपेक्टेसन तपाईँको?
मेरो एक्सपेक्टेसन भनेको चाहिँ
ढुङ्गा नहानिदियोस्।
होइन, त्यस्तो त हुँदैन, मेरो तेरो लागि हुन सक्छ होइन। आज एकदम सेफ छ एकदमै, किन भन्दाखेरि दुईवटा एपिसोड गरिसकेपछि हामी अझ तयार छौँ जस्तो लाग्छ मलाई।
सेफ छ? हो हो
We know America अझ राम्रो तरिकाले।
हो,
So I think we all are set होइन। अनि अझ योपालि त हामी रिल्याक्स के छौँ भने साउन्ड चेकहरू सबै अगाडि नै गरिसकेका छौँ।
हो हो, Yes yes yes.
So we more prepare.
तपाईँ चाहिँ हाम्रो दुईजनाको गफ खिचेको
होइन, अब केही न केही खिच्नु पऱ्यो नि म पनि भनेर।
प्रेसर आइलाग्यो।
होइन अनि यत्तिकै।
ललेजी
हजुर,
किन स्ट्रेसमा?
किनभने 400 मान्छेले 1200 मान्छेले टिकट काटेर हेर्न
चार बढाएको चाहिँ 3 गुणा बढाइदिएको भिडियोको लागि।
भिडियो लागि हो साँच्चै 1200 चाहिँ 700 हो।
होइन 700 हो। हामीलाई त दुईजना आए पनि हामीलाई चाहिँ प्यार हो नि त।
हामीले त नाङ्गै कुर्सीमा नै गरिन्छ,
तर
तर यो चाहिँ आउनु पर्यो।
म अनि किल्लर काइलो मारेको छ दले त।
कतिचोटि गर्दा पनि डर लाग्छ हौ महाकाल
हाम्रो प्रोफेसन यस्तो हो के, हाम्रो त कहीँ चल्छ कहीँ चल्दैन।
है। बरु योभन्दा त भारी बोकेकै ठिक भने जस्तो हुन्छ यार। स्टेजमा जोक नबिकेको बेला कस्तो हुन्छ तपाईँलाई भन्नु त।
स्टेजमा जोक नबोकेको बेला त कसैले आएर पछाडिबाट मुजी 500 किलोको घनले ट्याङ ट्याङमा टाउकोमा हालेर किचाएर मार्दैन हुन्छ जस्तो लाग्छ नि।
त्यहीँ बिलाउन पा, त्यहीँ गायब हुने शक्ति भएको भए
कमसेकम हाँसो नआयो भने सिम्प्याथी त आउँथ्यो, बिचरालाई घनले हानेर मारेछ है भने जस्तो हुन्छ नि होइन।
मर्नुहुन्छ नि त्यतिखेर त, नगरेकै भए हुने यो पेसा यार, के बोलेको होला, के चन्डी भएको होला यार।
अझ कुनै कुनै आफूले चल्छ भने जोक चलेन भने त है एक एकजना गएर किन नाच्यो किन
त्यतिखेर त
कालो निलो
नाच्यो भनेर भन्न मन लाग्दैन।
कालो न निलो भएर, तर हामी कस्तो थाहा नै दिँदैनौँ नि, भित्र त्यत्रो फिल गरिरहेको हुन्छ।
अनि रुन थाल्यो भने त बोर हुँदैन त पछि, जोक नचलेर कस्तो नाच्यो भने तपाईँहरू भन्नु थाल्यो भने त बोर हुँदैन त।
भित्र चाहिँ राम राम राम
के अरे बाहिर पर्फर्मरलाई डिस्टर्ब भयो, पर्फर्मरलाई डिस्टर्ब भयो।
हजुर ए हो र, हामी म्यानेजमेन्ट टिम दाइ।
भाइहरूको म्यानेजमेन्ट टिम होइन?
तपाईँहरूले पर्फर्म गर्दा नि त दर्शकहरूलाई डिस्टर्ब हुन्छ।
मैले कहाँ भनेको छु? म आर्टिस्टहरूलाई भने होइन मैले त।
तपाईँ चाहिँ कसको
म यहाँको के अरे यो न्युयोर्कको चाहिँ प्रोग्रामहरू हेर्छु मैले,
स्वेपिङ स्विपिङ
एनवाइडिपी
प्रोग्रामहरू हेर्छु न्युयोर्कमा।
एनवाइपिडी New York police
प्रोग्राम टिकट काट्नु भएको छ?
छ छ छ छ
department.
टिकट नकाटिकन हेर्नु पाउँदैन फेरि है
पाउँदैन पाउँदैन, म थाहा छ। हजुरहरूले हेर्ने नि, टिकट काटेर त हो नि।
है।
हो,
ल जानु बाहिर जानु, चिया भनिदिनु जानु त एकचोटि।
कुन चाहिँ अरे, कुन चाहिँ?
हजुर दुध चिया भनिदिनु त।
दुध छुट्टै चिया छुट्टै फेरि।
ब्रदर सोलो हो। ब्रदरको गेटअप हेर्दा मलाई कमेडी काइन्ड अफ एक्ट जस्तो लाग्यो
हल्का फुल्का कमेडी हरियो डलर।
हो।
अब आउँछ
के अरे हरियो डलर?
अमेरिका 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 भन्छ, अब अमेरिका आएपछि हरियो डलर कमाउन कतिको दुःख हुन्छ त, हल्का फुल्का त नेपालमा बसेर त
खै तर उहाँले हेरेर त कमाउन खासै गाह्रो हुन्छ जस्तो लाग्दैन हेर्नु त, उहाँ अमेरिकनभन्दा धनी हुनुहुन्छ यार उहाँ। ल अल the best brother, ल ल अल the best, हामी हेर्छौँ है त।
Thank you so much.
ओके।
कस्तो भयो? क्राउड वाइल छ नि त? हाँ? न्युयोर्कको क्राउड अलवेज बवाल।
Always.
Rock on.
Thank you so much, New York.
ए होइन गाह्रो के दाइ?
आफ्ना दुईटाको सकिगयो है। तपाईँहरू न्युयोर्क रकन भने नि
जहिले भ्लगमा त्यही अरू के भनौँ न, सुमधुर चिजहरू भन्नु।
भइरहेछ त नि।
आफ्नो बोल्ने भाषामा भन्नु।
म प्रवचन दिइरहेको थिएँ यहाँ। मनुष्यको जीवन भनेको के हो भने
के हो?
एउटा आत्मा हो।
मनुष्यको जीवन एउटा आत्मा हो। वाह वाह, मैले समोसा भन्न थालेको थिएँ। भन्नु के आफ्नो तर्क राख्नु मिल्दैन?
मनुष्यलाई पगाल्ने एउटै मात्र कुरा हो, प्रेम।
पैसा। ओहो।
मनुष्यलाई के अरे, मनुष्यलाई पगाल्नु छ भने आगोमाथि राखिदिनुहोस् अरे। भीमसेन खत्री,
भीमसेन खत्री हो। राते काइला।
त्यस्तो देखिन्छ क्या, भीमसेन खत्री भन्ने एउटा क्यारेक्टर छ क्या।
ए यहाँ बन्द भनेर चाहिँ के हो तिमी यार? हाँ? ल है, एक्सक्लुसिभ कैलाशको ढाड प्वालबाट, प्वालबाट। अरू कहाँ कहाँ प्वाल छ खोइ? ए यहाँ त प्वाल छँदैछ होइन।
दादाहरू लास्ट डरमर्दो भइरहेछ।
केही हुन्न दाइ, क्राउड बवाल छ। बुढा चाहिँ नकाटा कहिले छ, बवाल हुन्छ।
एकदम राम्रो भएको छ नि भ्लग।
भएको छैन, भइसक्यो।
सङ्गतको फल।
दाइ दाइ भाइको लागि म तपाईँको लागि कहिले बोल्दिनँ नि फेरि तपाईँको भ्लगमा। दाइ के गर्दै हुनुहुन्थ्यो तपाईँ? के गर्दै हुनुहुन्थ्यो? के भनेर बोकेर आएको रे?
यो म त साउन्ड सिस्टम भनेर बोकेर आएको, कफी भाँडा रहेछ।
खाइसेन दाइ प्लिज।
यसरी गरेर यहाँबाट हेर्न, यहाँ फेरि एउटै मग पाएन क्या, के गरेर के गरेर कसरी खाने, पोल्छ फेरि म आएर। के अरे खाने भनेर मलाई एउटा कफी ल्याइदिए भनेर भनेको, यस्तो भाँडामा ल्याइदिरहेको।
क्याप्टेनलाई उता कोइरालाले मार्ने, यता सन्ताले हामीलाई मार्ने, हँसाएर।
यही लिएर जान्छु म त यसरी। स्टेजमै जान्छु।
त गीतसँग मिल्दैन नि त फेरि तपाईँको इन्ट्री गीतसँग।
होइन, यस्तो गर्दै जान्छु नि त होइन। यो
अमेरिका साँच्चै ठुलो देश रहेछ भनौँ न।
साउन्ड सिस्टममा कफीमा आएको यत्रो भाँडामा कफी, अब यसमा कसरी
कहाँबाट प्ले हुन्छ भन्नु न, त्यहाँ कहाँबाट प्ले हुन्छ यो माल भनेर।
लिएर जान्छु म।
ल दाइ बधाई छ, ल बेस्ट अफ लक दाइ।
त्यहाँ गएर निट हान्नु है भाँडैमा स्वाट्ट
एउटा कपले त भाइ भन्नु क्या, सट्ट खनाएर कफी है गाइस।
त्यो लाउरीहरूले रेडियो कानमा राख्छ नि त।
यस्तो गरेर टक्क लगाएर होइन।
ल अहिले कोइरालाले मारेछ होइन, बवाल, like one of the best गरेको छ कोइरालाले। जस तिनवटा सोमा आजको सोमा लास्टै फाडेछ। एउटा कुरा हाम्रो प्रेडिक्सन के हो भने यो आउँछ बिर्सेनी दाई कतिवटा जोक भन्यो भने पाउनु। ल हेर्दै बस्नु तपाईँ, हेर्दै बस्नु।
आज चाहिँ भन्दैन भने के गर्नु?
हँ?
यो कन्टेन्टै नहाल्ने।
नहाले। We have the rights. आयो आयो, बवाल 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 बवाल। कस्तो भयो? हँ, मजा आयो? हँ, केही बिर्सेन? केही बिर्सेन? अलिकति पनि बिर्सेन? त्यस्तो डर लाग्दो केही भएन? भएन? ठ्याक मिल्दै मिलेन नि यार मेरो भ्लगलाई यार, मेरो लागि मेरो भ्लगलाई मिल्दै मिलेन यार। तर ठिक छ, आज चाहिँ यसले पोजिटिभ कुरा गरे, पोजिटिभ कुरा गरे, ठिक छ ल बबाल हो। त्यस्तो चाहिन्छ कि हुन्छ नि, नराम्रो गरे पनि राम्रो गरे पनि आएर केटाहरू मोटिभेट हुन्छ, दामी हो। लभ you Koirala भाइ।
Yeah, flow मेरो दसौँ रावण, आतङ्क बसाउने कमजोर मुटुलाई जावन, गर्जिन्छ ऱ्याप जै श्रावण। फ्लो मेरो दसौँ रावण, आतङ्क बसाउने कमजोर मुटुलाई जावन, गर्जिन्छ ऱ्याप जै श्रावण। फ्लो मेरो।
नमस्कार सबैजनालाई। अलराइट, मेरो सेट सक्यो, कस्तो भयो? रमाइलो लाग्यो तपाईँहरूलाई? ल, जाने बेला सकेछ डराउँदिनु है। Just kidding. 50 second चल्छ।